नमस्कार दर्शकवृन्द, हामीसँग राजनैतिक विश्लेषक, अध्येता, अध्यापक, प्राध्यापक डाक्टर राजेश गौतम हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ, तर विगतसँग जोड्छौँ, किनभने उहाँ लेखक हो, अध्येता हो। अनि उहाँसँग के विषयमा कुरा गर्छौँ, उहाँले जिज्ञासा राख्दा समसामयिक राजनीतिमा कुरा गरौँ न भन्दा उहाँले एक किसिमको दिगदारी व्यक्त गर्नुभएको थियो। अनि मलाई बोल्नै मन लाग्दैन भनेर भन्नुभएको थियो। यो दिगदारीको पछाडि के छ त्यो पनि कोट्याउँछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
सर, किन दिक्क चाहिँ किन हुनुभयो भन्ने कुरो हो क्या, अब त्यहीँबाट सुरु गर्नु पर्यो।
दिक्क भनेको दिक्क किन भयो भन्दाखेरि हिजो नै किताबको भन्दा पनि एउटा भावनाका कुराहरू हुन्।
तपाईँ त ठुल्ठुला यत्र यत्र किताब लेख्नु भएको मान्छे हो, इतिहास
हिजो देशमा प्रजातन्त्र थिएन, प्रजातन्त्रको लागि लडियो, जेल पनि गइयो, आइयो, तर प्रजातन्त्रको स्वरूप यस किसिमबाट हुन्छ, यस किसिमबाट विकास हुन्छ र हामीले विश्वास गरेकै व्यक्तिहरूले प्रजातन्त्रलाई यस किसिमबाट खेलवाडको विषय बनाउँछन् भन्ने सोच चाहिँ थिएन। र आज प्रत्येक नेताहरूको कुराहरू सुन्दा, नयाँ नेताहरू हुन् या पुराना नेताहरू हुन्, सबैलाई देशको चिन्ता छ, तर देश
छ न भित्रैबाट छ कि शब्दमा मात्र छ?
त्यही त भन्दैछु, छ, सबैले चिन्ता व्यक्त गर्छन्, तर उनको व्यवहार हेर्ने हो भने, उनीहरूको चाहिँ स्थितिलाई हेर्ने हो भने उनीहरू त्यस रूपबाट चाहिँ चिन्तित भएको चाहिँ देखिँदैन र त्यो समस्यालाई समाधान गर्नेतर्फ पनि त्यस रूपबाट चाहिँ लागि परेको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि एक किसिमले चिन्ता जस्तो लाग्छ मलाई। किन भन्दा हामीले त के सोचेका थियौँ भन्दा होइन, प्रजातन्त्र आइसकेपछि त देश बन्छ, प्रजातन्त्र आइसकेपछि जनताको भावना, जनताको विचारहरूको प्रतिनिधित्व हुन्छ भन्ने सोचिन्थ्यो। तर अब अहिले हेर्दा नेताहरूलाई जनताको चाहिँ भावनाप्रति पनि उनीहरूको ऊ छैन, विश्वास छैन। जनताले चाहिँ नेताहरूलाई विश्वास गर्न सक्ने स्थिति छैन भन्ने यस रूपबाट हेर्दाखेरि, किनभने अब नेतै चाहिँदैन भनेर भन्न सक्ने स्थिति अब छैन।
छैन।
देशमा नेता त चाहिन्छ, तर नेता इमान्दार नभइदिँदाखेरिको स्थिति यस किसिमबाट विकास भयो जस्तो मलाई लाग्छ।
चाहियो हो भनेको यो कस्तो लोकतन्त्र ल्यायौँ भन्ने भयो, कुन स्वरूपको हो यो, के हो यो?
त्यही त हामीलाई कस्तो लोकतन्त्र ल्यायो, कस्तो स्वरूपको चाहिँ आयो भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अब अहिले बोल्यो, तपाईँसँग अहिले एउटा कुरा व्यक्त गर्यो, अहिले 2 घन्टापछि त्यो कुरो परिवर्तन भइसकेको हुन्छ। त्यसमा चाहिँ हुँदैन, छैन, हुनै सक्दैन।
पूर्वानुमान योग्यता भन्ने केही पनि भएन होइन? यो अस्थिरता, यो अनिश्चय, अनिश्चितताभित्रको निश्चितता हो नि त, एउटा दायराभित्रको निश्चितता हो नि होइन लोकतन्त्र भने त।
त्यसले नै निश्चित नै अब हो नि, तर छैन, त्यो देखिँदैन। ठिक छ, मान्छेहरूले आफ्नो आकाङ्क्षाहरू, आफ्नो भावनाहरू व्यक्त गर्ने अधिकार त पाइन्छ नि, नेताहरूले पनि आफ्नो भावनाहरू व्यक्त गर्न पाउँछन्, नपाउने भन्ने कुरो होइन। तर त्यो भावनाप्रति इमान्दारिता त हुनु पर्यो, त्यो भावनाप्रति चाहिँ अलिक कटिबद्धता त हुनु पर्यो, तर त्यो कटिबद्धता पनि छैन। त्यसले गर्दाखेरि एक किसिमले चाहिँ निराशा चाहिँ लाग्छ, त्यति मात्रै हो।
छ है।
अब होइन, देश नेतै चाहिँ खराब हुन्, यी नेताहरूले अब देश बनाउँदैनन् भन्दा भन्दै पनि हामीले विश्वास गर्नुपर्ने स्थिति चाहिँ यिनै नेताहरूमाथि नै छ।
जस्तो प्रश्न उठ्छ नि, के विषय भन्नुभएको थियो, विषय यही भइहाल्यो, विषय त धेरै चाहिँदैन, फेरि योभन्दा ठुलो विषय पनि त छैन। अनि नेता खराब हो कि जनता खराब हो? किनभने लोकतन्त्रमा लोक प्रधान हो, केन्द्रमा लोक हो, लोकले बनाउने हो सब थोक। 5 वर्षपछि उसको हातमा छ देशको भाग्य र भविष्य निर्धारण गर्ने कुरा, कस्तो नेता चुन्ने कुरा। भनेपछि बढी दोषी हामी भोट गर्नेहरू हौँ कि हाम्रो भोटको दुरुपयोग गर्नेहरू हुन्?
नै यो दुवै कुरा, किन भन्दा सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि जनताको अवस्थालाई एक किसिमले हेर्नु पर्यो, हामी हाम्रो चाहिँ स्थितिलाई हेर्नु पर्यो।
हजुर।
अब हाम्रो स्थिति भनेको के हो भन्दा काठमाडौँ मात्रै केन्द्रित भएर भएन, क्या काठमाडौँदेखि बाहिर पनि हाम्रा जनताहरू छन् भन्ने कुरो हामीले बुझ्नु पर्यो। तर हामीले त्यस रूपबाट चाहिँ बुझेका छैनौँ। ठिक, किन भन्दा अब केही घटना घट्यो भने इमिडिएटली हामी यही काठमाडौँकै परिवेशमा एउटा निर्णय गर्छौँ, तर त्यो निर्णयले सम्पूर्ण नेपाललाई प्रतिनिधित्व गर्छ कि गर्दैन, सम्पूर्ण नेता चाहिँ जनताको चाहिँ भावनालाई प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने कुरो मुख्य कुराहरू हो। अब अहिले हामी के देख्छौँ भन्दाखेरि त्यस किसिमबाट चाहिँ जनताको भावनाको प्रतिनिधित्व भएको देखिँदैन। र यो कुरो किन भन्दा कि आम नेपालीहरूलाई आज मात्रै होइन, मैले धेरैचोटि पनि भन्छु कि नेपालीलाई के चाहियो भनेर सोध्यो भने चाहे त्यो काठमाडौँकै पनि होस्, चाहे त्यो बाहिर जो हुम्ला जुम्लाकै मान्छे पनि किन नहोस्, तिमीलाई के चाहिन्छ भनेर सोध्यो भने बा हामीलाई यो हामीलाई चाहिँ यो चाहिन्छ भन्दाखेरि उसले के भन्छ भन्दा मैले खान पाउनुपर्छ, मैले लाउन पाउनुपर्छ, मैले बाँच्न पाउनुपर्छ।
डिमान्ड गर्दै गर्दाखेरि
हद से हद आजको यो परिवर्तित अवस्थामा उसले भन्छ मेरो छोराछोरीहरूले उपयुक्त शिक्षा प्राप्त गर्न पाउनुपर्छ, होइन?
त्यही नै आधारभूत कुराबाट माथि उठेको छैन।
यो त आधारभूत, यो आधारभूत कुराहरू नेपाली जनताले मागेको आज त होइन। यो आधारभूत अधिकार मागेको त हिजो राणा शासनमा पनि यही अधिकार मागेर चाहिँ 7 सालको क्रान्ति परिवर्तनका कुराहरू भएको।
हो,
अब त्यसपछि 7 सालको क्रान्ति सकियो, त्यसपछि परिवर्तनका कुराहरू गर्दाखेरि एकले अर्कालाई आरोप लगाएर सत्ता खोज्ने कुराहरू पनि भए, किन भन्दा हिजो राजाले पनि आरोप लगाएकै हो, खेल भयो।
8 देखि 10 सालको बिचमा त व्यापक खेल भयो नि, होइन?
र त्यस्तै गरी 46 सालको परिवर्तन भयो। 46 सालमा पनि हामीले के भन्यौँ भन्दा सही रूपबाट प्रतिनिधित्व भएन भनेर हामीले भन्यौँ। तर अब 46 सालको परिवर्तन पछिको स्थिति हेर्ने हो भने हिजो 46 सालभन्दा अगाडि देशको अवस्था जे जस्तो थियो त्यही रूपमा अहिले हामीले महसुस गर्नु परिरहेको छ भने परिवर्तनको अर्थ के भयो र जनताले परिवर्तनको महसुस कहाँ गर्न पाए? त्यसैले परिवर्तनको महसुस आम नेपालीले गर्न पाएका छन् भन्ने मलाई लाग्दैन हो। हाम्रा नेताहरूले चाहिँ त भन्छन् ए चाहिँ विकास भयो, बाटोघाटो बन्यो, हस्पिटलहरू बन्यो,
अस्ति प्रधानमन्त्रीले संसदमा बोल्नु भएको सुन्नुभयो भएन?
सुने
विपक्षीहरू प्रतिपक्षीहरू त छक्कै पऱ्यो होला नि, धेरै विकास, धेरै प्रगति मैले सुनाएँ भनेर भन्नुभयो प्रधानमन्त्रीले।
भने अब यो सबै कुरो ठिक छ, स्कुल बन्यो त स्कुल बन्ने बित्तिकै त्यो समस्या समाधान भयो कि भएन त? त्यहाँ शिक्षक खै त्यो पनि हो, समान रूपबाट शिक्षाको अधिकार प्राप्त गरे कि गरेनन्?
समान अवसर भयो कि भएन?
त्यहाँ शिक्षकको उपस्थिति कतिको छ? हो, बिल्डिङ बन्यो होला, विद्यालय बनायो होलान्, तर विद्यालय बनाएको स्थिति त हामीले देखाएका छौँ। एउटै कोठाभित्र चाहिँ 4वटा कक्षा चलाउनुपर्छ, हामीले देखिरहेछ, काहीँ छ मर्जर गरिराख्या।
हो, कतै कतै उहाँ विद्यार्थी भएनन् भनेर मर्जर गर्नु परेको छ। मर्जर किन गरे? बोर्डिङ राम्रो हुने, सरकारी नराम्रो हुने त हुँदैन, मर्जर किन गरे?
त देशको त्यही त, देशको त्यही त,
म त मर्जरको विरुद्धमा हो। सबैजना चाहिँ खुसी हुन्छन्, ए मर्जर भयो, मर्जर भयो, मर्जर गर्नुपर्छ। किन गर्ने?
त्यही त हामी त्यही त हो त, देशको कुरा गर्छौँ, शिक्षाका कुरा गर्छौँ, अधिकारका कुराहरू गर्छौँ, तर त्यो समान रूपबाट सम्पूर्ण जनताको बिचमा व्याप्त हुने किसिमले त्यसलाई लागू गर्न सकेका छौँ जस्तो मलाई लाग्दैन।
स्कुल चल्न पाउनु पऱ्यो नि, डाँडामा नि पाखामा नि
यद्यपि नेताहरू दावा गर्छन्, तर त्यो दावाको पछाडि कुनै सत्यता हुँदैन, किन जनताले त महसुस गरिरहेछन् नि, हामीले त देखिरहेछौँ नि, हामीले त देखिराखेका छौँ भने जनतालाई ढाँटेर जनतालाई भुलभुलैयामा राखेर प्रजातन्त्रको विकास हुँदैन।
हेर्न पाउनु पऱ्यो नि, हामीले देख्न पाउनु पऱ्यो। मेरो जीवनमा के परिवर्तन भयो, के रूपान्तरण भयो भन्ने कुरा हेर्ने होला नि त मैले त।
निश्चित रूपमा हुनु पर्यो नि। मेरो जीवनमा के परिवर्तन भयो, त्यही त मैले हिजो के मागेर लडेको थिएँ र आज मैले त्यो प्राप्त हो, मेरो लागि त केही भएन, तर मेरो माग, मैले मागेको कुरो त त्यो सम्पूर्ण जनताको हो नि त।
हिजो के अवसर थिएन, आज के पाएँ मैले? हो हो, मेरो जीवन भनेको सबै समाजको भयो नि।
त्यही त मैले त्यो मागेर हिँडेको, तर अब त्यो रूपमा नहुँदाखेरि कता कता दिक्क चाहिँ लाग्छ।
यो दिगदारी मलाई अनौठो लाग्यो तपाईँको, किनभने तपाईँ अनुभवी मान्छे मात्र होइन, आफ्नो मात्र अनुभव छैन तपाईँसँग, तपाईँसँग अरूका अनुभव छन्, तपाईँसँग बिपीका अनुभव छन्, तपाईँसँग किसुनजीका अनुभव छन्, तपाईँसँग गणेशमानजीका अनुभव छन्।
छैन।
प्रदीप गिरीको बारेमा अहिले किताब लेखिरहनु भएको छ, 9-10 घन्टाको त्यो अन्तर्वार्ता गरेँ भनेर भन्नुभयो। यी अनुभवहरूको पुञ्ज हो तपाईँ, किताबहरू तपाईँले ठेलीका ठेली लेखिसक्नु भएको छ।
अब
भनेपछि तपाईँ जतिको आफ्नो पनि अनुभव भएको व्यक्ति, अरूका पनि अनुभव सँगालेर बसेको व्यक्तिलाई समेत नयाँ पुस्तालाई मात्र दिक्क वाक्क बनाएको छ, अवसर छैन भनेको छ, पलायनतिर लगेको छ कि भन्ने लागेको थियो।
होइन होइन होइन, अब अहिले छैन।
तपाईँ जतिको मान्छेमा फेरि तपाईँ कतैतिर यताउति संलग्न होइन, त्यो देखिँदैन खुलेर।
म कहीँ पनि जान्न अहिले, कुनै पनि प्रोग्राममा पनि जान्न। किन मलाई त्यो प्रोग्राममा गइसकेपछि त्यहाँ आउने, अब त्यहाँ त निश्चित प्रोग्राम बोलाउँछन्, प्रोग्रामको नेतृत्व कसले गरिरहेको छ भन्दा एउटा मुख्य अतिथि भन्छ, एउटा पोलिटिसियन आएको हुन्छ, उसले बोल्ने कुरो हिजो जे बोलेको छ आज पनि उसले त्यही नै बोलिरहेको हुन्छ, कुनै परिवर्तन छैन
टेप बजाए भएको थियो।
भने त्यसमा के अर्थै छैन। त्यो उसले एउटा जनताले महसुस गर्ने कुरो व्यक्त गर्न सक्नु पर्यो नि, सक्दैन। किन भन्दा ऊ पनि कसैको डाइरेक्सनमा आएको हुन्छ, नयाँ कुरो उसले अभिव्यक्त गर्न सक्दैन, स्वतन्त्र आफ्नो स्वतन्त्र अभिव्यक्ति पनि उसले गर्न सक्दैन। किन भन्दा भोलि उसले स्वतन्त्र रूपबाट, ल मानिलिउँ उसले स्वतन्त्र रूपबाट अभिव्यक्त गर्यो भने उसले स्पष्टीकरण बेस चाहिँ भोग्नुपर्छ।
उदाहरण दिन्छु तपाईँलाई। हिजो मात्रै हामीले संसद भवन बाहिर नेकपा एमालेका नेताको नाम चाहिँ म भन्दिनँ, किनभने तपाईँ हाम्रो बिचमा है यो भनेर भन्नुभएको थियो। गफ गऱ्यौँ एकछिन, उभिएरै गफ गऱ्यौँ। ठुलै नेता एमालेका, प्रभावशाली नेता, मन्त्री भइसकेका मान्छे। अनि उहाँसँग चाहिँ एकजना हाम्रो पत्रकार साथीले भन्यो, गगन थापाले जुन कुरो सदनमा बोले त्यो कुरा तपाईँका एमालेकाहरूले चाहिँ नि बोलेको भए त गाह्रै हुन्थ्यो होला, तपाईँहरू त सक्नुहुन्न नि होइन, त्यो हैसियतमा त हुनुहुन्न भने। अनि उनले के भने भने नाइ सक्थ्यौँ बोल्न त त्यसपछि बोल्ने हैसियतमा रहँदैन थियौँ, एकचोटि चाहिँ बोल्थ्यौँ, त्यसपछि बोल्न सक्ने अवस्था रहन्न थियो भन्नुभयो क्या।
अनि त्यो त अब कयौँ कुराले उदाहरण नै दिइराखेको छ, भइरहेछ।
हो
अब नयाँ नयाँ पोलिटिकल पार्टीहरू देखियो। अब त्यो के उद्देश्यको लागि त यी पोलिटिकल पार्टीहरू मैले देख्दिनँ, त्यसको कुनै म अर्थै देख्दिनँ।
हो।
रिजन के भन्दा अब एमाले छोडेर समाजवादीमा गए हो, अब भोलि अब चाहिँ फेरि एमाले नै छोडेर अब विद्याजीको पार्टीमा गयौँ व्यक्तिहरू गएको छ, त गएर परिवर्तन के त
के खोल्छिन्, छुट्टै पार्टी खोल्छिन् उनले?
सम्भव छ भोलि। अबको स्थिति चाहिँ मैले यसो देख्दाखेरि चाहिँ अब एउटा अब जस्तो पार्टी नै नखोले पनि एउटा चाहिँ सम्पर्क समिति अथवा यस्तै के भनेर चाहिँ त्यो चाहिँ खोल्न सक्ने स्थिति चाहिँ मैले देखिरहेको छु।
गुट उपगुट त होला नि, पार्टी नै नभए नि।
अब किन औचित्य केही पनि छैन।
भनेको त्यसको औचित्य के भन्ने कुरा खोज्नुभयो तपाईँ।
किन भन्दा कुरो के त जनताकै अधिकारकै माग गर्ने हो त, जनताको अधिकार, जनताको चाहिँ सुविधा, जनताले पाउने कुराहरू त यही पार्टीमा बसेर गरे पनि त पाइन्छ नि। यही कुरो गर्नको निम्ति अर्को पार्टी खोल्नुपर्ने आवश्यकता छैन। अब अहिले मानिलिउँ चाहिँ
तर यहाँ अवसर पाइएन भन्ने होला नि। मसँग खतरा भिजन छ,
अवसर किन आफ्नो आफ्नो भावना व्यक्त गर्नको निम्ति अवसरको ठाउँ चाहिन्छ र तपाईँ प्रजातन्त्रको चाहिँ कुरो गरिरहनु भएको छ, प्रजातान्त्रिक कुराहरू गर्नको निम्ति ठाउँ चाहिन्छ र चाहिँदैन नि। मलाई त ठाउँ चाहिएन,
ठाउँले त खोज्दै आउँछ, हामी खोज्दै आयौँ नि त होइन।
ठाउँले खोज्दै खोज्दै आउनुभयो भने मेरो भावनाहरू अभिव्यक्ति गर्ने कुराहरूमा चाहिँ यो ठाउँ चाहिन्छ। ठाउँ खोज्नु भनेको त के भन्दाखेरि त्यहाँ फेरि अर्को लोभी पनि देखा पर्छ, सत्ताका भोगीका कुराहरू देखा पर्छन्। त्यसैले त्यो होइन। यदि सही रूपमा प्रजातन्त्रको लागि लड्ने, सही रूपमा जनताको लागि लड्ने हो भने ठाउँको आवश्यकता पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उसले जहाँ पनि बोल्न सक्छ।
तपाईँको अनुभवले के भन्छ? कलेक्टिभ अनुभव। तपाईँको अनुभव भन्दै गर्दाखेरि म कलेक्टिभतिर जान्छु, म त्यो सिङ्गल इन्डिभिजुअलतिर होइन। के भन्छ, जस्तो कि अहिलेका नेताहरू तीनजना नेताका एउटै समयमा फरक फरक अभिव्यक्ति, तर आशय एउटै कि मेरो विकल्प छैन, म गएँ भने त मानौ यो सृष्टि नै सकिन्छ होइन। कतिपयको चाहिँ भ्रम के हुँदो रहेछ भने मबाट सृष्टिको प्रारम्भ भएको र मसँगै सकिन्छ, मेरो सृष्टिको पो सकिएला, सबै त सकिँदैन होइन। अनि तीनजना नेताका अभिव्यक्ति आए, प्रचण्डले भन्नुभयो मैले काँध थापेको छु, मैले छाडेँ भने गर्ल्याम गुर्लुम ढल्छ अहिलेको व्यवस्था। फेरि जवाफ दिनुभयो जनार्दनले, शेषनागले पृथ्वी थाम्या छ भन्ने कुरा।
त्यो पनि मलाई के लाग्छ भन्दाखेरि
देउबाको नि टुङ्गाइदिउँ, देउबाले देउबाको ओलीको सबैको आएको छ।
सबै छ एक सबै सबै एक अर्काप्रति सशङ्कित छन्, प्रत्येक डर बोलेको छ प्रत्येकलाई।
त्यो डर बोले हो, त्यो आत्मविश्वास होइन।
आत्मविश्वास त कसैमा पनि छैन। किन भन्दा अब जस्तो प्रचण्डको कुरो गर्नुभयो, प्रचण्डले काँध छोडेपछि काँध छोडेपछि को ढल्छ त भन्दा उसैको पार्टी ढल्छ, प्रजातन्त्र त ढल्ने होइन। न उसले फेरि हिजोको परिस्थितिमा न उनले प्रजातन्त्र ल्याइदिएका हुन्, ल्याइदिएका पनि होइनन्। त्यसैले मलाई के लाग्छ भन्दा अब गणतन्त्र ल्याए, तर गणतन्त्र ल्याए त कसरी ल्याए भन्ने कुरो पनि देखा पर्छ।
गणतन्त्र त ल्यायो नि उनको जोड बलमा।
एउटै व्यक्तिको कारणले गणतन्त्र आएको त होइन देशमा।
होइन होइन होइन,
यदि सबै राजनैतिक दलहरू मिलेर संयुक्त रूपमा अगाडि नबढेको भए गणतन्त्र पनि आउँदैन थियो, साथ आउनु पर्यो।
7 दल र माओवादी 8 दल भनौँ।
त्यसैले मलाई के लाग्छ भन्दा अहिलेको परिस्थितिमा प्रत्येक नेताहरूमा डर व्याप्त छ। एउटा नेतालाई अर्को नेताको डर छ, अर्को नेतालाई अर्काको डर छ, हैन। अब अर्को डर के छ भन्दाखेरि अब मैले छोडेँ भने जस्तो उहाँले प्रचण्डजीले भन्नु पार्टी गराम गर्नुहुन्छ त पार्टी त ढल्दैन, उहाँ आफै मात्रै ढल्नुहुन्छ, किन स्थिति त त्यही हो नि। अब भोलि ओलीजीले छोड्नुभयो भने ओली पो ढल्छ त, प्रजातन्त्र त ढल्ने होइन, एमाले ढल्दैन भने यो किसिमबाट हेर्दाखेरि प्रत्येकको मनभित्र चाहिँ एउटा अविश्वास, एउटा आशंका र एउटा डर चाहिँ रहिरहेको छ।
एमाले ढल्दैन।
र यो डरले
यो भनेको पार्टी भनेको एकाअर्काप्रति 3 जना नेताको एकाअर्काप्रति कि पार्टीभित्रका अन्य नेताहरूबाट चाहिँ डराइरहे?
सबै छ। जस्तो काङ्ग्रेसभित्र तपाईँले हेर्नुभयो भने अब अहिले के छ, अब एकातिर शेखरजी लागेका छन्, अर्कोतिर शशाङ्कजी चाहिँ बोल्दै हिँडेका छन्, बिपीको उत्तराधिकारी भनेका छन्, भरे छेउपुछर केही छैन।
ए म बिपीको उत्तराधिकारी हो, अगाडि बढाउँछु भन्नुभएको छ।
हेर्नुहोस्
बिपीकै ठाउँमा पुऱ्याउँछु पार्टी भन्नुभएको छ उहाँले।
हो पुरा होला नि त्यसो त अब भोलि हामीले हेरिरहेछौँ नि, देख्छौँ हामीले। अब चाहिँ अब हिजोका नेताहरूले चाहिँ अब ल यो त सबैले यहाँ बिपीकै ठाउँमा पुर्याउँछु भनेर आएका नेताहरू होइनन् र यी सबै बिपीकै सिद्धान्तमा हिँडेका हुन्, सबैले चाहिँ बिपीकै कदममा कदम लगाएर हिँडेकै हुन्।
बिपीकै सिद्धान्त मान्छौँ भनेर आएका हुन्, पछ्याइरहेका छौँ भनेर आएका हुन्।
तर पार्टी कहाँ कुहिरहेछ भन्ने कुरो त स्वतन्त्र व्यक्तिले बाहिर बसेर त त्यसको एनालिसिस त गरिरहेछ नि, पुगिसक्यो पार्टी भनिरहेछ।
होइन, कङ्ग्रेसभित्रैकोले रसातलमा पुगिसक्यो पार्टी भन्दैछन्।
त हामीले त किन भन्नु पर्यो, हामीले त देखिरहेछौँ, हजारचोटि भनिसकियो पार्टी बिग्रन्छ है, बिग्रियो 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 भनेर।
हो,
तर अब त्यो किसिमको स्थिति छैन। त्यसैले कसैले अब उता चाहिँ ओलीजीको त्यही नै छ स्थिति भने सबैलाई डर छ, पार्टीभित्रको पनि डर छ, जस्तो छ नि त पार्टीभित्र डर चाहिँ सिर्जना भएन र चाहिँ विद्याजीको एउटा कदमले गर्दाखेरि पार्टीभित्र हलचल मचियो।
उतापट्टि गगन छन्, उतापट्टि शेखर, होइन? हलचल छ, पुरै पुरै तरङ्गित छ।
हिजो स्थिरै थियो, ओलीजीले जे भने पनि चलिरहेको थियो। अब त्यहाँभित्र अहिलेको स्थिति हेर्ने हो भने अब त्यो पानीको छल चलिरहेछ, तलाउमा थियो, डुङ्गा चल्यो भने गरिसक्यो भने त्यो किसिमको स्थिति छ।
शान्त तलाउ जस्तो थियो, विद्या नामको डुङ्गा आएर त्यसलाई छचल्काउँदैछ, हलचल पैदा भयो।
अब काङ्ग्रेसभित्रको त्यही छ, प्रचण्डजी त माओवादीभित्रको त्यही स्थिति छ, जना अब उता स्वतन्त्र पार्टीको गति त्यही छ।
जनार्दनले चुनौती दिएको थिए।
किन भन्दा एउटा
स्वतन्त्रमा पनि त्यस्तो
नेतृत्वलाई चाहिँ व्यवस्थित गर्न सकेनन् स्वतन्त्र पार्टीले। त्यहाँ अब बाहिर भएका प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई शङ्काको दृष्टिकोणले हेरिरहेछन्।
रासोपामा
रासोपामा मैले पाउनुपर्छ भन्ने भावना उठ्नु छ, मैले पाउनुपर्छ भन्ने भावना उठ्नु छ। रविजीले चाहिँ कसैलाई नदिकन उनी चुप लागेर बसिरहेका छन्। स्थिति त त्यो
त्यो भनेको रवि लामिछानेले पनि कसैलाई पत्याउन सकेनन् भन्ने हो।
पत्याउन सकेका छैनन्। पत्याउन सक्ने भएको भए त बाहिर बसेर नेतृत्व गर्ने अरविन्द केजरीवाल त होइनन्,
केजरीवाल मुख्यमन्त्री हुँदै जेलमा,
उनी जेलमा जाने र जेलैभित्रबाट चाहिँ सत्ता चलाउने त्यो किसिमको हैसियतमा त छैनन् होला। विश्वास कसैले
फेरि अरविन्द केजरीवाल वास्तवमै अन्यायमै परेका थिए क्या।
त्यो त भोलिका कुराहरूमा देखिन्छ, बेग्लै कुराहरू भए, परका कुराहरू भए।
त्यो छुट्टै कुरो भयो, फेरि उताको पर गयौँ हामी। हो,
तर अब यिनैको पनि गति हेर्दाखेरि त्यो किसिमको स्थिति देखिन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि समाजमा अब कसैमाथि पनि विश्वास छैन। यद्यपि एउटा हलचल स्वतन्त्र पार्टीले ल्याएको छ, तरङ्ग पैदा गरिरहेछ, तर यो तरङ्ग के त भन्दा पार्टीका कारणले होइन, व्यक्तिका कारणले हुन्।
तरङ्ग पैदा गर्यो नि होइन। र आक्रोश, असन्तोष, तपाईँलाई नै दिगदारी छ भनेपछि तल के होला?
आक्रोश छ, आक्रोश छ, अरूलाई त त्यही त, अरूलाई नहुने भन्ने कुरो त रहेन। त्यसैले मलाई के लाग्छ भन्दा कि एउटा चाहिँ अब तरङ्ग चाहिँ आएको छ। त यो तरङ्गले अब भोलिको स्थितिमा व्यक्ति विशेषको तरङ्गले, नेताहरूको विशेषको तरङ्गले पार्टीलाई चाहिँ कमजोर बनाउन सक्ने स्थिति सिर्जना भएको छ। त यो सिर्जनालाई अब हाम्रा नेताहरूले कसरी व्यवस्थित गर्छन्, कसरी अगाडि बढ्छन् भन्ने कुरो चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले खासमा भनेको के भने अहिलेका नेताहरूले म गएँ भने सबै सकिन्छ जस्तो कुरा गरिराख्दा तपाईँले त ठुला ठुला महारथीहरू देख्नु भएको छ, महारथीहरूका बारेमा लेख्नु भएको छ, राजनीतिका महारथीहरू यो देशका, उनीहरूको चाहिँ मनोविज्ञान के थियो यस्तो अवस्थामा म गएँ भने सकिन्छ भन्ने थियो? जस्तो कङ्ग्रेसको कुरा गर्ने हो भने बीपी गएपछि सकिन्छ भन्ने थियो,
मलाई होइन नै त्यो कहिले पनि मलाई लाग्छ अब बीपीले पनि त्यो कहिले सोच्नु भएन। अब भट्टराईजीको बारेमा पनि कुरो गर्नु पर्दाखेरि होइन म नै सर्वसत्ता हुँ, म नै सर्वश्रेष्ठ हुँ भन्ने किसिमको भावना किसनज्यूमा कहिले पनि देखिएन। हो, त्यो भावना केही हदसम्म गिरिजा प्रसादमा देखियो, नदेखिएको होइन।
गिरिजामा थियो है।
गिरिजालाई चाहिँ देखिएको, मैले पाउन सक्छु कि पाउँदिनँ, मैले चाहिँ के गर्छु भन्ने किसिमको स्थितिको भावना चाहिँ उहाँमा चाहिँ थियो।
हामी
गिरिजामा चाहिँ एउटा के थियो भन्दा सत्ताप्रतिको एउटा लोभ चाहिँ उहाँमा थियो। त्यसैले भट्टराईजीको विरुद्धमा त उहाँले धेरै प्रयासहरू गर्नुभयो।
त्यो त देखियो नि छताछुल्ल,
यथार्थमा भन्नुपर्ने हो भन्ने हो भने त्यस किसिमको राजनीति गिरिजाप्रसाद कोइरालाले गर्नुपर्ने थिएन। किन
त्यो छलकपट नभएको भए त्यो समयावधिमा अहिले देश यो अवस्थामा पुग्थ्यो पुग्थेन?
त्यसो त मैले हजारचोटि भन्ने गरेको छु, मैले धेरै ठाउँमा भन्ने गरेको छु कि यो देशको राजनीति बिगार्ने व्यक्तिहरू मध्ये एकजना व्यक्ति चाहिँ उहाँ नै हो, गिरिजाप्रसाद कोइराला।
गिरिजा प्रसाद कोइराला।
मैले यसमा केही भन्नु छैन। त्यसको अर्थ सम्पूर्ण रूपबाट पार्टीको हितमा काम पनि गर्नुभयो, नगरे पनि होइन। पार्टीलाई बलियो बनाउने काम पनि उहाँले नगरेको होइन, गर्नुभएकै हो। किनभने अब भट्टराईजी चाहिँ अब त्यो डाँडा काँडा हिँड्ने मान्छे त होइन, त्यसले गर्दाखेरि उहाँले तर चाहिँ त्यो सँगसँगै पार्टीलाई चाहिँ नराम्रो किसिमले चाहिँ बिगार्ने काम पनि उहाँले नै सुरुवात गर्नुभयो।
सन्त स्वभाव,
किन भन्दा नेपालको राजनीतिमा काङ्ग्रेस भने त बडो पवित्र पार्टी थियो कि त्यतिखेर, अब त्यो निष्ठावानहरूको पार्टी थियो, तर त्यसलाई पनि गलत रूपबाट प्रयोग गरेर गलत रूपबाट चाहिँ अगाडि बढाएर बिगार्नुभयो।
निष्ठावानहरूको होइन।
साँच्ची भन्यो भने नेपालको राजनीति त्यही रूपबाट भट्टराईजीप्रतिको जुन किसिमको व्यवहार उहाँले देखाउनु भयो त्यहीँबाट नै यो पार्टीको चाहिँ विकृति चाहिँ त्यहीँबाट नै सुरुवात भएको हो। नेपालको राजनीति त्यहीँबाट बिग्रँदै गयो र आजको रूपमा आउनको निम्ति अब यद्यपि अब काङ्ग्रेस पार्टी पो बिग्रियो त अर्को पार्टी त बिग्रिया छैन भनेर भन्ने दृष्टिकोण आउला, तर मलाई लाग्छ त्यो होइन। किन भन्दा देशको राजनीति बिग्रिसकेपछि त्यो राजनीतिको फोहोरले अरू राजनीतिलाई पनि तान्दै लिएर जान्छ र सबै राजनीति चाहिँ बिग्रँदै जान्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसरी बिग्रियो जस्तो लाग्छ। त्यसैले अब हिजोका नेताहरूमा चाहे त्यो चाहिँ भट्टराईजीमा होस्, चाहे बिपीमा होस्, चाहे भट्टराईजीमा होस्, त्यो किसिमको स्थितिहरू देखिएन। म पछि को भन्ने उहाँलाई त्यो आवश्यकतै थिएन नेताहरूमा। अब भट्टराईजीलाई कहिले पनि म पछि पार्टी कसले चलाउँछन् भन्ने कुराको चाहिँ त्यति साह्रो महसुस गर्नुपर्ने आवश्यकतै थिएन। किन भन्दा तयार गर्नुभएको थियो नि उहाँले, बिपीले तयार गर्नुभएको थियो। बिपीले के भन्नुभएको थियो, म पछि चाहिँ चार नेताहरूले चाहिँ पार्टी चलाउन् भनेर भन्नुभएको थियो। यद्यपि नेपाली कङ्ग्रेसमा त्यतिखेर एउटा धाँधली भयो, म आज तपाईँलाई भन्छु। बिपीले चार नेता भन्दाखेरि भट्टराईजी, गिरिजाजी,
गणेश मान्छे
गणेश मान्छे हो, तर चार नेता उहाँले सिके प्रसाईलाई पनि भन्नुभएको थियो।
ए
तर सबै तिनैजना त्यसमा त्यतिखेरको दोष भट्टराईजीलाई पनि त्यतिकै दोष जान्छ, गणेश मान्जीलाई पनि त्यतिकै दोष जान्छ, गिरिजालाई पनि त्यतिकै दोष जान्छ। उहाँहरूले तिनैजनाले मिलेर सिके प्रसाईलाई निकाल्नुभयो, जबकि बिपीले चार नेताहरूले यो पार्टी चलाउनुपर्छ भन्नुभयो त त्यो नेतामा एकजना सिके
निकालियो, अपमान गरियो,
निकालियो, उहाँले हटाउनु भयो। अपमान गरियो भन्दाखेरि पनि उहाँलाई महत्वै दिएन भनौँ न, महत्त्व दिएन र
म त दिएन र त्यसको सजाय आफैले पनि भोग्नुभयो गणेश मान्छे र किसुनजीले।
तिनजना भोग्नुभयो। किनभने सीके प्रसाई भनेर त चान्चुने मान्छे त थिएन पार्टीभित्र, त्यो त बीपीले बुझ्नु भएको थियो र न सीके प्रसाईको नाउँ लिनुभयो त। अरूले भट्टराईजीले पनि राम्रोसँग त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्नु भएन, गणेश मानजीले पनि गर्न सक्नु भएन, गिरिजाले त कुरै भएन, उहाँलाई त अब सत्ताको लोभै थियो, उहाँले त कसरी पार्टी चाहिँ मेरो पौक्रामा पार्ने भन्ने कुरै थियो।
कब्जामा
त्यसैले चाहिँ उहाँहरूले चाहिँ सीके प्रसाईलाई निकाल्नुभयो, त्यसको परिणाम सबैले भोग्नु पर्यो। आज पार्टीभित्र सिद्धान्तवादी नेतै छैनन्, किन सिद्धान्तलाई त बेचेर खाए नि, सिद्धान्तवादी नेतै छैन। त्यसले गर्दाखेरि यद्यपि आज सिद्धान्तका दावा गर्छन्, त्यो बेग्लै कुरा हो, तर अब छटपटी एउटा कुरा हो, छटपटीको पछाडि फेरि विभिन्न कारणहरू हुन सक्छन्।
नयाँ पुस्तामा त छटपट्टि देखिन्छ नि,
छटपटीको पछाडि सत्ता पनि हुनसक्छ हैन, छटपटीको पछाडि लोभ पनि हुनसक्छ, छटपटीको पछाडि चाहिँ एउटा आफ्नो चाहिँ अस्तित्वका कुराहरू पनि हुनसक्छ, त सबै छ।
अस्तित्व रक्षाकै कुरो प्रधान भयो,
त्यसैले गर्दाखेरि मलाई अब त्यो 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 छटपटीको पछाडि प्रजातन्त्रै जान लाग्यो भन्ने छटपटी देखिँदैन। त्यो छटपटी होइन, त्यो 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 छटपटीको पछाडि होइन जनताले अधिकार पाएनन् भन्ने पनि होइन, त्यो छटपटीको पछाडि होइन जनताको चाहिँ केही काम पनि गर्न पाएन, जनताले दुखी भए, जनताको चाहिँ अवस्था राम्रो भएन भन्ने पनि होइन,
व्यवस्थाको चिन्ता होइन। हामी के का नेता, जब जनता चाहिँ दुःखमा छन् भने हामी कसरी नेता भयौँ भन्ने किसिमको पीडा होइन।
छैन, सक्दैन। त्यसले गर्दाखेरि त्यस किसिमको भावना तर छैन।
अभिभावकलाई हुन्छ नि, बच्चा बच्चीलाई मैले
त्यो किसिमको असन्तुष्टि, त्यस किसिमको छटपटी चाहिँ म कुनै पनि नेताहरूमा चाहिँ देख्दिनँ र उनीहरूको अभिव्यक्तिमा पनि म त्यो देख्दिनँ। अभिव्यक्ति त चुट्किला जस्ता भए, सबैका अभिनय चाहिँ भावना अभिव्यक्त गर्ने कुराहरू चाहिँ सबै चुट्किला सुनाएको जस्तो मात्रै भयो।
आफ्नै चिन्ता चुट्की। यसपालि गाई जात्रा हेरेको, गाई जात्रा कस्तो फिक्का फिक्का लाग्यो, स्वादै छैन त्यसमा,
अनि अब गाई जात्रै बाहिर भइरहेछ त अब किन चाहियो त्यहाँ गाई जात्रा किन हेर्नु पर्यो?
त्यो त बहुत फिक्का फिक्का छ क्या, यता रमाइलो छ त्योभन्दा।
अनि त त्यसैले अब त्यो किसिमबाट चाहिँ त्यस्तो किसिमको स्थिति चाहिँ रहेन है। असन्तुष्टि धेरै छ, व्याप्त छ, आम नेपाली जनतामा विश्वास छैन, सरकारप्रति विश्वासै छैन आम जनतामा।
यो मेरा लागि हो भन्ने छैन है, यो कति सपार्छ, कति बनाउँछ भन्ने होइन, कति बिगार्छ भन्ने छ।
कुनै पनि कुरा गरौँ छैन, कुरा गर्नुहोस् त कसैले यसो छैन, त्यो छैन, यो सबैले बिगार्छन् भन्ने मात्रै छ।
यो त खतरनाक घातक कुरो हो नि होइन।
घातक कुरा हो यो त, प्रजातन्त्रको लागि त घातक हो नि त।
यो जनतालाई उनीहरूले बदला लिँदैछन्, जनताले बदला लिन खोज्यो भने
तर जनताले यो बुझेनन् कि भोलि त्यही त भोलि प्रजातन्त्र गयो भने त हाम्रो पनि अस्तित्व जान्छ भन्ने कुरो त जनताले त्यतिखेर महसुसै गर्न सकेका छैन। किन भन्दा भोलि प्रजातन्त्र गयो भने त त्यो अवस्था त सिर्जना हुन्छ नि त। तर असन्तुष्टि को प्रति छ भन्दा नेताहरूप्रति छ। नेताहरूप्रति देखाएको असन्तुष्टिले भोलि प्रजातन्त्र गराएपछि हुने अवस्था छ भने यो किसिममा यस्तो किसिमको स्थितिमा देश रह्यो कि खै अभिव्यक्तै गर्न सकिँदैन।
तर प्रजातन्त्र त लोकतन्त्र, अहिले गणतन्त्र, यो जे भने पनि यो व्यवस्था खतरामा कसैको कारणले छ भने त्यो त यिनै प्रमुख दलहरू जसले चाहिँ रात दिन एउटै राग अलाप्छन् कि हामीले ल्याएको, हामीले गरेको, हामी जेलनेल गरेका हौँ भन्छन्, यिनीहरूकै कारणले चाहिँ खतरामा छ भन्ने छ।
त्यो त निश्चित हो नि, त्यो त निश्चितै हो नि।
अर्को
त्यस्तै त अब अहिले देखिन्छ नि, अब देखियो। अब अहिले देशकै कुराहरू गर्ने हो भने देश सुरक्षित छैन, देखियो त, देश त सुरक्षित रहेनछ
कुन लिपुलेकको कारणले चाइना र इन्डियाले एउटा सम्झौता गरे त हुने रहेछ,
कुनै पनि कारणले। देखियो त, खै त कसले यो देशलाई महत्त्व कसले दिएर रहेछ त? छिमेकी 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 हामी भन्थ्यौँ त, छिमेकी त देखियो त। हिजो चाहिँ भारतलाई गाली गर्थ्यौँ, भारतको ऊ कुरा गर्थ्यौँ, अब अहिले चाइनाको पनि आखिर त चाहिएको बेला त सबै मिलेर त खाँदा रहेछन्, देखियो त।
त्यही प्रसाईलाई निकाले जस्तो तिनजना नेताले।
त्यही त निकालियो। अब खै त
यहाँ पनि त त्यही रहेछ, कमजोरलाई होइन ठ्याक्क पेल्दै जाने, तरुल नै रहेछौँ भन्ने कुरा पुष्टि भयो यतिखेर।
अवस्था कमजोरलाई निकाल्ने हो भने यो किसिमको स्थिति चाहिँ देखियो। हजुर,
दुई ढुङ्गा बिचको तरुल भनिन्थ्यो नि होइन।
हामी तरुल कसले हो, कसले चाहिँ होइन हामी तरुल होइन, हामी त डाइनामाइट हौँ भनेर बोलेको थियो अरे, कसले हो मैले चाहिँ सुनिनँ। तर अब त्यो किसिमको स्थिति, अब तरुलै त दुवैले मागेर खाने, अब दुवैले एकातिरबाट कोट्याएर खाने भएपछि त देशको अवस्था के रह्यो त? खोइ त छैन। अब हाम्रो भूभाग भनौँ, हामीले चाहिँ ल हाम्रो अधिकार, हाम्रै देश हो, हाम्रै भूभाग भनेर हामीले भनौँ, तर भूभाग क्लेम गर्ने पनि एउटा सिस्टम हुन्थ्यो होला त्यतिखेर। तर त्यो सिस्टममा न हिजोको सरकारले हिँड्यो, हिँडेन। एकैचोटि चाहिँ यो हाम्रो भूभाग हो भनेर चाहिँ हामी किनभने देशको सिमाना निर्धारण गर्दा त एउटा निश्चित चाहिँ एउटा चाहिँ मापदण्ड त हुन्थ्यो होला त्यतिखेर पनि, तर त्यो मापदण्डलाई पनि हामीले उल्लङ्घन गऱ्यौँ कि मलाई अहिले चाहिँ के लाग्छ भन्दाखेरि हामी हतारियौँ, हाम्रा सिमानाहरू क्लेम गर्ने बेलामा हामी हतारियौँ जस्तो लाग्छ मलाई चाहिँ। कमसेकम व्यवस्थित रूपबाट व्यवस्थित ढङ्गले नै क्लेम गरेको भए के फरक पर्थ्यो, तर हामीले त्यो क्लेम गर्न सकेनौँ, क्लेम पनि गरेनौँ।
के हो त्यो व्यवस्थित भनेको चाहिँ?
त्यो क्लेम भनेको एउटा यथार्थ रूपबाट के भन्दा ठिक छ यो मेरो देशको सिमाना हो भन्दाखेरि कमसेकम एउटा व्यवस्थित रूपबाट एउटा कागजपत्रहरू समेत सबै पेस गरेर एउटा चाहिँ वार्ताकै आधारमा हामीले सिमाना क्लेम गरेको भए के फरक पर्थ्यो।
फेरि सम्झौता त समय समयमा भएका छन्।
तर अब अहिले त्यो किसिमको अब त्यस्तो सम्झौताले त खै मलाई चाहिँ लाग्दैन, सम्झौता पनि मेरो चाहिँ त अब विश्वास लागेन मलाई, सम्झौता भएको छ भन्दाखेरि पनि मलाई विश्वास लागेन। सम्झौता त अब हिजो भर्खर पनि अब नोट अफ डिसेन्ट पठाउने सरी त्यो चाहिँ कूटनैतिक नोट पठाउने बित्तिकै चाहिँ त्यो क्लेम गरेको त हुँदैन, त्यो हामीले चाहिँ उ गरेको भन्ने कुरो त हुँदैन, त्यसको लागि त्यो एउटा आधारहरू हुनु पर्यो भन्ने मलाई लाग्छ हो।
नोट के अरे कूटनीतिक नोट, त्यो त आफ्ना आँसु देखाउने कुरो भयो।
त्यो किसिमबाट चाहिँ सिमाना निर्धारित नगरेर कमसेकम वार्ताको आधारमा चाहिँ उनीहरूसँग टेबलमै बसेर सबै किसिमले गरेर चाहिँ नक्साको निर्माण गरेको भए धेरै हुन्थ्यो। तर नक्सा निर्माण बलजफ्तीबाट भयो।
त्यहाँ त खुट्टा टेबलमा बस्दा त खुट्टा काँप्छ अरे नि त,
त्यो त अब आफ्नो हैसियत हुनु पर्यो नि, हैसियत नभएपछि त त्यही हो, हैसियत त हुनु पर्यो, हैसियत बनाउनु पर्यो, जनतालाई बोल सक्नु पर्यो, जनतालाई बोकेर हिँड्न सक्नु पर्यो, जनतालाई बोकेर हिँड्न नसक्ने अनि त हैसियत त कहाँ छ त।
जिब्रो लरबराउँछ अरे। प्रचण्डले एउटा विकल्प दिएका छन् नि, बङ्गालको खाडीसम्म हामीलाई चाहिने बाटो चाहियो, यताको दिँदा हुन्छ भनेर।
नै अब मलाई त्यस्तो त्यो अब यी सबै कुराहरू चाहिँ अब कुरा बोल्नको लागि भयो, जनतालाई केही छिन चाहिँ खुसी बनाउने कुराहरू मात्रै भयो। अब यही सिमाना पनि अब अहिले जुन अब कालापानी लिपुलेखकै कुराहरू पनि अब चाहिँ सही रूपबाट गरेको भए सायद यस किसिमको चाहिँ स्थितिको सिर्जना हुने थिएन कि। तर अब बलजफ्ती रूपबाट चाहिँ हाम्रै सिमाना हो भने एकैचोटि चाहिँ हामीले निर्धारित गऱ्यौँ सिमाना, एकैचोटि हामीले निक्ल्यौँ, अब त्यसको प्रत्युत्तरमा उसले संसदमै राखिदियो। अब यस किसिमका विवादहरूले समस्या चाहिँ समाधान हुँदैन, सिर्जना मात्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यसै अब छैन, अब मलाई त लाग्छ अब यी सबै कुराहरू हेर्दाखेरि अब देशभित्र जनताको विश्वास छैन राजनैतिक दललाई, देश बाहिरको हेर्ने हो भने ऊ यसरी पेलेर खाएको छ,
उनीहरूलाई नि विश्वास छैन, यिनीहरूले केही गर्न सक्दैन, हुतीवाला हुन् भन्ने छैन।
अब उनीहरूलाई पनि छैन, यिनीहरूले केही गर्न सक्दैन, जसले जे गरे पनि हुन्छ भन्ने किसिमको उनीहरूको व्यवहार देखाइरहेछन्।
छिमेकीले
अब चाइना जस्तोले पनि देखायो, उसले इन्डियाले त ल अब हिजोदेखि हामीलाई पेलेको थियो ल मानौँ त। यो किसिमको रूपबाट चाहिँ हामी अगाडि बढ्दाखेरि अब मलाई के लाग्छ भन्दा साँच्ची नै भन्ने हो भने म त धेरै मैले पहिला पनि भने कि देशको भविष्य चाहिँ सुरक्षित हुन सक्छ भन्ने मलाई लाग्दैन, एकदम छैन, मलाई देख्दिनँ, म त विश्वासै छैन,
कसैको हातमा छैन। नयाँ नयाँ पिँढी कङ्ग्रेसमा तम्सेर आइरहेका छन्, गगन थापाहरू, शेखर कोइरालाहरू।
छैन छैन। त होला अब नै कुनै समय गगनमाथिको विश्वास थियो, तर मलाई अब अहिले गगनमाथिको पनि विश्वास चाहिँ छैन,
किन यस्तो गगनमाथि किन तपाईँहरूलाई नै विश्वास छैन?
छैन छैन गगन।
जस्तो मानिलिउँ ससाना युवाहरूलाई त
अब किन भन्दा एउटा व्यवस्थित रूपबाट एउटा विचारहरूलाई अभिव्यक्त मात्रै गर्ने कुराहरू मात्रै भएन, तर पार्टीभित्र चाहिँ एउटा परिवर्तनकै लहर ल्याउन सक्ने स्थितिको सिर्जना चाहिँ उनले पनि गर्न सकेन।
भिडेका छौँ, लडेका छौँ, एटेम्प गरेको हो, सकेनौँ, अब गर्छौँ भन्दैछन् नि।
अब त्यो त सबैले भन्ने कुरा हो। ओलीजीले मैले हार खाएँ भन्छन् त भन्दैनन् नि, शेरबहादुरले मैले हार खाएँ मैले सकिनँ भनेर चाहिँ अब युवा पुस्तालाई ह्यान्डओभर गर्छन् त गर्दैनन् नि। मैले गरिरहेको थिएँ गर्नु चाहिँ छोडेनन् भन्ने कुराहरू नै छ। अहिले शेखरमाथि सबैको विश्वास त्यही छ भने त्यो किसिमबाट हिँडेन। तर तैपनि युवा पुस्ता हो, अब लड्ने कुरामा लडी नै रहेको छ, नलडे पनि म भन्दिनँ, तर अब छ देखिन्छ फाइट गरेकै छ।
लडेको फाइट गरेको त देखिन्छ नि होइन?
परे ऊ चाहिँ पार्टी त्यस्तो पार्टीभित्र लडेर बस्या छ, त्यसमा चाहिँ त विवाद छैन। तर परिवर्तनकै उसमा चाहिँ अगाडि बढ्न सक्ने स्थिति चाहिँ मैले उनमा पनि अब ढिलो भयो जस्तो लाग्छ।
ढिलो पनि भयो होइन, ढिलो पनि भयो।
डाक्टर शेखरमा चाहिँ त्यो देख्नुहुन्छ?
शेखरमा त मलाई पहिलेदेखि विश्वास, शेखर र शशाङ्कमाथि त मेरो विश्वासै छैन। किनभने एउटा घटना मैले तपाईँलाई सुनाउँछु।
सुनाउनु, त्यही म यस्तै अनुभव सुन्न आएको हो क्या खासमा।
त्यो अनि अस्ति हाम्रो किसनजीको वार्षिक उसमा यहाँ हाम्रो लोकेशजीहरूले एउटा कार्यक्रम गरेका थिए चाबेलमा हो, म पनि एउटा वक्ता थिएँ। मैले चाहिँ के भने हिजो पार्टी किन बिग्रियो भन्ने कुरामा चाहिँ पार्टीमा जुन रूपले यो 40 र चाहिँ 60को जुन हिसाब विकास भयो नि, यहीँबाट पार्टी बिग्रियो
60को 36 74 वाला
बाट नै अब आएर अहिले आएर 60 र 40को हिसाबमा बिग्रियो।
60-40 अहिले हो
यो किसिमबाट गरेपछि पार्टी त एकीकृत त भएन, कहिले पनि एकीकृत नहुने भयो।
भएन।
किन भन्दा कमजोर पार्टीले चाहिँ 40को चाहिँ आँकडा लिएर बस्ने, सत्ता पक्षले चाहिँ लिन भने त्यो रूपबाट त पार्टी कहिले पनि हुने भएन।
हार्नेले छोड्दै भयो नि त होइन?
अब हिजो शेखरजीले चाहिँ पार्टीभित्र चाहिँ यस्तो किसिमको चाहिँ भावना विकास हुनु हुँदैन भनेर भाषण गरेका थिए कुनै बेला, 60 र 40ले चाहिँ यो बिग्रियो यो आँकडाले भनेको थिए।
चल्दैन।
तर पछाडि त उहाँ नै 40को पछाडि हिँड्नु होइन र, 60 40कै मलाई 40को भाग चाहिन्छ भनेर हिँड्नुभयो उहाँ। मैले त्यही कुरो निकालेँ। हिजो तपाईँले चाहिँ 40को विरोध गर्दाखेरि मलाई के लाग्थ्यो भन्दा हो पार्टी चाहिँ अब एकीकृत हुनसक्छ है भन्ने मलाई लाग्थ्यो। तर तपाईँले नै अब अहिले चाहिँ 60 र 40को हिसाब लिएर हिँड्नुभयो भने पार्टी कसरी भन्छ, पार्टी बन्दैन।
देउबाले सबै दोषको भारी किन बोक्ने एक्लै त्यो अवस्थामा होइन?
अनि पार्टी बन्दैन, पार्टी चाहिँ त्यस किसिमबाट व्यवस्थित हुँदैन, पार्टी बिग्रेर जान्छ। जबसम्म तपाईँहरूले यो भावना चाहिँ छोड्नु हुँदैन तबसम्म पार्टी एकीकृत पनि हुँदैन र पार्टी एकीकृत भएन भने बिस्तारै बिस्तारै पार्टी कमजोर हुन्छ भनेको उहाँले बोली मलाई मैले राजनीति नगर्नु भन्नुभयो, जवाफै त्यही दिनुभयो, मैले राजनीति गरेँ, मैले चाहिँ राजनीति गर्न नपाउनु भनेर जवाफ दिनुभयो उहाँले। अब राजनीति गर्न त किन नपाउनु, गर्नुहोस् भने त्यसैले मलाई उहाँप्रतिको पनि त्यति साह्रो विश्वास चाहिँ छैन।
गगनप्रति थियो त्यो चाहिँ अलि ह्रास हुँदै गएको।
गगनप्रति चाहिँ मलाई चाहिँ ह्रास हुँदै गयो, मलाई चाहिँ त्यही एउटा दुःख लाग्छ।
तर सामान्य मान्छे अहिलेको सामाजिक सञ्जालको प्रभावमा पर्यो होला, यहाँ भयो होला, त्यहाँ भयो होला, यो दिगदारीको एक किसिमले व्यापार बढिराखेको छ, ठुलो स्वरमा केही भएन केही हुनेवाला छैन भन्ने कुरा चाहिँ त्यो भाव बढिरहेको छ भन्ने थियो। तर तपाईँ जतिको अनुभवी मान्छेले त तपाईँलाई समेत त्यो लाग्दो रहेछ।
नै मलाई पनि अब लागिसक्यो बिस्तारै बिस्तारै मैले हेर्दाखेरि चाहिँ अब उनलाई पनि गाह्रै, पार्टीभित्र चाहिँ उनलाई पनि गाह्रो छ।
कसको हातमा सुरक्षित छ त यो देश? त्यसो भए
सुरक्षित अब त्यही त देश कसको हातमा सुरक्षित छ भन्ने कुरो त आम नेपालीले पनि बुझिसकेका छन्, तपाईँले पनि बुझेरै प्रश्न गर्नुभयो होला,
नै नबुझेर म बुझ्न खोजेको,
मैले पनि बुझेकै छु। त्यसैले देशको भविष्य चाहिँ छैन, त्यही हो मैले भन्न खोजेको, देशको भविष्य चाहिँ छैन,
तपाईँ जतिको मान्छेले यो निराशा बाँड्न मिल्छ भन्ने होला क्या?
देशको भविष्य चाहिँ छैन।
तपाईँमाथि गम्भीर प्रश्न उठ्छ अब।
हुनसक्छ यो आरोप म माथि लाग्न सक्छ, लागोस्, तर भविष्य चाहिँ देशमाथि भविष्य छैन। किन भन्दा हामीले विश्वास गर्ने कसलाई? यिनै नेताहरूलाई होइन।
हो, हामीले चुनेर पठाएका नै
यी नेताहरू इमान्दार भएनन्, यी नेताहरू देशप्रति कटिबद्ध भएनन्, यी नेताहरू प्रजातन्त्रवादी भएनन्, जनताप्रतिको इमान्दारिता रहेन भने जबसम्म यिनीहरू इमान्दार हुँदैनन् तबसम्म देशको त भविष्य रहँदैन। किन भन्दा मैले कुनै चाहिँ चिनको पार्लियामेन्टमा भोट दिएर मेरो प्रतिनिधित्व छान्ने होइन, भारतको प्रतिनिधि सभालाई चाहिँ भोट हालेर मैले नेता छान्ने पनि होइन।
हुँदैन हुँदैन।
मेरो नेता छान्ने आधार त यही देशको चाहिँ सिस्टम हो। त यही देशको सिस्टमभित्र हेर्ने हो भने यही देशको सिस्टमले नै राम्रो नेताको सिर्जना चाहिँ नहुने देखियो भने अब मैले आरोप कसलाई लगाउने त? आरोप त मैले नै लगाउने हो, मलाई नै लगाउने हो। किन भन्दा यसको एउटा कमजोर पक्ष भनेको त फेरि म नै हुँ।
कसरी चल्छ त? के चाहिँ हुनुपर्छ त?
त्यही त बडो समस्या त्यस
अघोषित किसिमको अधिनायकवाद चलेको छ लोकतन्त्रको नाममा होइन?
चलिरहेछ लोकतन्त्रको नाममा।
लोकतन्त्र त अर्कै हो नि त, फेरि
होइन, लोकतन्त्र त यो हुँदै होइन, लोकतन्त्र त यो देशमा छँदै छैन। मान्छेले लोकतन्त्रका नाउँमा अनेकौँ कुराहरू गर्छन् होइन, लोकतन्त्र बिग्रियो भन्छन्, तर यथार्थमा लोकतन्त्र त बिग्रिसक्यो, लोकतन्त्र त यो हुँदै होइन।
यस्तो हुँदैन, त्यहाँ त विधि हुन्छ।
त यो कुरो सबले बुझेका छन्, फेरि नबुझेको कोही होइन, सबैले बुझेका छन्।
सिद्धान्त
कार्यकर्ताले पनि बुझेका छन्, तर यथार्थमा गर्दैनन्। त्यो स्थिति हुँदैन। किन भन्दा कार्यकर्तालाई पनि नेतालाई खुसी गराउन पाए पुग्यो। दिनभरि यहाँ बसेर चाहिँ सरकारको आलोचना गरे हुन्छ, बेलुका त्यही नेता कहाँ गएर उसले जाँड रक्सी खाइरहेको हुन्छ दिनभरि। अब ए फलानु नेता यस्तो ऊ भन्यो, दिनभरि अब चाहिँ ओलीको आलोचना गर्यो अथवा चाहिँ शेरबहादुरको आलोचना गर्यो, प्रचण्डजीको आलोचना गर्यो, अनि बेलुका चाहिँ त्यही भने अब हामीमा पनि भावना, प्रजातन्त्रप्रतिको भावना विकसित भएन, स्वार्थी भावना विकास भयो हामीप्रति पनि, हामीबाटै त्यहाँ गएको हो।
हामीबाटै त्यहाँ गएको त हो। हाम्रै प्रतिनिधि व्यक्ति पनि हुन्, सोच पनि हो, शैली, आदर्श, दर्शन सबै त्यही त हो नि।
त्यही हो, त्यही हो, त्यही। हामीमा थोरै थियो होला, उनीहरूमा धेरै भयो होला, मिलेर धेरै भए त हो भने त्यो किसिमको स्थिति हो।
हामी मिलेर भएको भयो नि त, हाम्रो सबैको प्रतिनिधित्व भयो नि त त्यो।
त्यसैले
एउटा लक्ष्मण रेखा हुन्छ नि होइन, भनेको लोकतन्त्रमा यो लक्ष्मण रेखा चाहिँ पार गर्दैनन् होला, योभन्दा पर यो चाहिँ गर्दैनन् होला भनेको सबै थोक गर्न भ्याइसकेको छ।
हुनुपर्ने हो, सबै क्रस गरिसके, अब बाँकी नै छैन, सबै कुरो क्रस गरिसकेका छन्, बाँकी नै छैन।
तैपनि लोकतन्त्र बचाउँछौँ भनेको छ।
अब प्रजातन्त्रको नाउँमा गुटबन्दी, सत्तामा पनि गुटबन्दी छ देखियो। संसारमा काहीँ हुन्छ इलेक्सनसम्म ल चाहिँ के सरकार बनाउनेसम्म गुटबन्दी हुनसक्छ, गठबन्धन हुनसक्छ। इलेक्सन लड्ने पनि गठबन्धन हुन्छ प्रजातन्त्रमा?
त्यही भने
त्यो त हुँदैन। त्यो त जनतालाई नै बेकुफ बनाएको होइन र।
इन्डियामा छ युपिए एनडिए भन्ने,
त ऊ छ नि त्यहाँ त चाहिँ त्यो युपिए ऊ त बेग्लै किसिमको एउटा सत्ता हो नि, तर त्यो रूपबाट चाहिँ त्यसलाई कसरी व्याख्या गर्नु खै मैले त सकिनँ। तर हो इन्डियामा नभएको चाहिँ होइन, छ, तर सत्तामा जानको निम्ति मात्रै उनीहरूको गुटबन्दी हो त्यो। तर त्यसलाई चाहिँ होइन, अब चाहिँ इलेक्सन नै चाहिँ लडेर चाहिँ इलेक्सन पनि उनीहरू आफ्नो आफ्नो सिद्धान्तमा लड्छन्, यहाँको जस्तो त होइन नि। भोलि ल गुटबन्दी भयो, तपाईँले देख्नुभयो जस्तो युरोपमा हुँदैन, हुँदैन, होइन, हुँदैन, होइन।
कङ्ग्रेस र बीजेपीको बिचमा हुँदैन नि होइन, कम्तीमा एउटा मापदण्ड त छ नि त।
भोलि बिहारमै पनि त चाहिँ कङ्ग्रेसले आफ्नै चाहिँ मेनिफेस्टो लिएर हिँड्छ,
हो,
चाहिँ समाजवादी दलले आफ्नै किसिमको मेनिफेस्टो लिएर हिँड्छ नि त। लड्ने त उनीहरू आफै आफै बेग्लै बेग्लै लड्छन् नि लड्न त, तर मेनिफेस्टो त आफ्नो आफ्नो लिएर हिँडेका हुन्छन्। तर यहाँ त त्यो होइन। ल चाहिँ अब चाहिँ योपालि चाहिँ हँसिया हथौडाले चाहिँ सूर्यलाई भोट हाल्नु भनेको छ, उसले चाहिँ रुखलाई भोट हाल्नु भने, यस किसिमको राजनीति भनेको चाहिँ त यो त प्रजातन्त्रमाथिको खेलबाड हो। देश चल्दैन भन्ने लाग्छ। यो त जनतालाई पनि कस्तो भने हामीले जे भन्छौँ त्यही गर भनेर पेल्न खोजेको जस्तो लाग्छ। त यस किसिमले चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
हामीले कङ्ग्रेसभित्रको त कुरा गऱ्यौँ, अलिकति एमालेको नि केसराहरू के लाउँ न, एमालेभित्र के छ सम्भावना? एमालेमा जस्तो म सकिएपछि सृष्टि सकिन्छ भन्ने भावका नेताहरू थिए थिएनन्? मनमोहनजीका कुरा गरौँ, मदन भण्डारीका कुरा गरौँ, पुष्पलालका कुरा गरौँ,
होइन, अब मनमोहनजीको टाइममा नै मनमोहनजी पछि अब यस किसिमको थिएन। अब पुष्पलालजीले त अब सत्तामा आउनु नै भएन, तर
भएन। तैपनि पार्टीको सत्ता पनि त सत्ता हो नि, त्यो पनि त हो नि।
पार्टीभित्र पनि उहाँको त्यो किसिमको स्थिति थिएन। किन भन्दा उहाँहरूले निर्माण गर्ने बेलामा त एकपछि एक एकपछि एक आफ्नो किसिमको थियो, अब त्यो गऱ्यो भनेर नै उहाँलाई त्यस किसिमको शब्द चाहिँ प्रहार गरेकै हो।
दलाल बनियो, फेरि दलाल बनियो उहाँलाई होइन।
तर मनमोहनजीमा पनि त्यो किसिमको भावना चाहिँ देखिएन। किन मनमोहनजी पछि त अब देखियो नि, मनमोहनजी पछि एकैचोटि मदन भण्डारी हुनुहुन्थ्यो, मदन भण्डारीको लगतै पछि हाम्रा
माधव नेपाल,
माधवजी हुनुहुन्थ्यो, त्यसपछि लगतै ओलीजीहरू रहनुभयो।
झलनाथ आउनुभयो, ओली आउनुभयो,
नदेखिएको त होइन, सबै छ, ओलीजी छ भने यो किसिमको चाहिँ सत्ता थियो। तर अब होइन, म पछि चाहिँ भइन, म भइन, अब मेरो चाहिँ सत्ता चाहिँ खत्तम छ भन्ने किसिमको स्थिति चाहिँ त्यतिखेर नेताहरूमा चाहिँ देखिएन। अब चाहिँ देखियो, अब देखियो, अब देखियो। कस्तो भन्दाखेरि सबैले चाहिँ एउटा एउटा चाहिँ आशा गरेर पार्टीमा बसिरहेको चाहिँ त देखियो। अब जस्तो अब चाहिँ हाम्रो ईश्वर पोखरेलजीकै देखियो, हिजो वरिष्ठ उपाध्यक्ष, अब उहाँले के सोच्नुभयो कुनै छोडेर हिँड्नुभयो, अब उहाँ त अर्को खेमामा लाग्नुभयो अहिले।
वरिष्ठ उपाध्यक्ष।
विद्यादेवी भण्डारीलाई बोकेर हिँड्नु भएको छ, आफैले आँट त गर्नु भएन, फेरि म अध्यक्ष बन्छु भन्ने छैन त्यो।
लाग्नुभयो, बोकेर हिँड्नुभयो। अब यो छैन भन्ने त हिजोसम्म त बोल्नु भएको थियो नि त, हिजोसम्म त उहाँको भावनाले त त्यही प्रतिनिधित्व गर्थ्यो उहाँको विचारले, तर अब अहिले उहाँले आफू नसक्ने स्थिति देख्नुभयो र उहाँ अर्कैतिर लाग्नुभयो।
हो,
अब माधवजीको गति त्यही नै देखियो। माधवजीले अब जति नै सुकै गरे पनि माधवजी बलियो रूपबाट स्थापित त हुन सक्नुहुन्न, किन उहाँको कमजोर धरातल त देखिसकिया छ। अब
पार्टी निर्माणै हुन सकेन नि त्यो त।
पार्टी नै निर्माण हुन सकेन। अब फेरि सबै यस्ता व्यक्तिहरू छन् जो चाहिँ काहीँ केही नपाएर चाहिँ छिरेका छन्। चाहिँ
के अलिकति यसो पनि हो, नेताहरू भेला गरेर होइन, पार्टी निर्माण त जनताको विश्वास चाहिने भेला गरेर हुने हो
जनताको विश्वास गरेर त त्यो त हिजो गरिराखेकै हो नि।
न। यहाँ त नेताहरूलाई मात्र जोड्ने काम हुन थाल्यो।
अब चाहिँ त्यो भयो, हिजो त त्यो होइन नि। हिजो त सबै जनताले विश्वास गरेर पार्टी निर्माण भएको होइन र।
हो,
हिजो त जनता, किनभने जनताको भोट भनेको त त्यो त ठुलो कुरो हो नि त, त्यही भोटकै आधारमा पार्टी निर्माण भएको होइन र।
जस्तो सङ्गठित गर्न सकेका छैन, त्यसलाई समेट्न सकेका छैन।
अब सङ्गठित गर्न सक्दैन
रासोपाले समर्थन चाहिँ जुटाइरहेको छ, चाहे हस्ताक्षर अभियान भनौँ चाहे अरू
नै, ठिकै छ होइन। अब हस्ताक्षर ठिकै छ, यसमा चाहिँ अब त्यति साह्रो ऊ चाहिँ गर्दिनँ म। अब हस्ताक्षर गरेकै भरमा चाहिँ होइन ऊ गरेका छन् भनेर चाहिँ अब भन्न सक्ने स्थिति चाहिँ त छैन।
न, सामाजिक सञ्जालहरू हेर्दा इत्यादि हेर्दा पुरानाहरूप्रति रिस उठिरहेको छ, उनीहरूलाई गाली दिन भए पनि त्यहाँ
अब सामाजिक सञ्जालहरू चाहिँ छ, तर त्यो त मैले अघि नै भने कि यो सबै परिवार यो आक्रोशै के त भन्दा नेताहरूको कारणले नै। नेताहरू सही भइदिएको भए यस किसिमको स्थिति सिर्जना हुँदैन थियो।
तिमीहरूको सिद्धान्त भएन भनेको होइन, तिमीहरूको गन्तव्य मिलेन भनेको होइन, तिमीहरूको व्यवहार भएन, तिमीहरूको बोलाइ र गराइमा एकरूपता भयो, तादात्म्य भएन,
होइन, भएन भएन भएन, मिलेन, भएन। यो असन्तुष्टि त त्यही हो, त्यसैको असन्तुष्टि
तिमीहरू लोकतान्त्रिक होइनौ, तिमीहरू अधिनायकवादी हौ, हामीलाई लोकतन्त्र चाहियो भने होला।
हो नि। भनेको त अप्रत्यक्ष रूपबाट भन्न खोजेको कुरो त त्यही नै हो। तर त्यस किसिमको बस्या छ।
तर उनीहरू फेरि ठेकेदार भएर बसेका छन् लोकतन्त्रका।
अब लोकतन्त्र हामी नै हो लोकतन्त्रका चाहिँ आधिकारिक भनेर चाहिँ उहाँहरूको भावना हो।
यो अवस्थामा कसरी अगाडि बढ्छ त राजनीति? तपाईँले अनुभवका आधारमा एउटा दुईवटा बरु किस्सा नै भनिदिनु भयो भने मेरा दर्शकलाई, मलाई राम्रो हुन्छ, इतिहासका किस्साहरू सहित उदाहरण।
नै मैले नै एउटा एउटा कस्तो होइन, यो किसिमले सबभन्दा ठुलो कुरो त के भन्दा मैले भने अघि पनि तपाईँलाई एकचोटि भनिसकेँ कि सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि नैतिकवान भइदिनु पर्यो। नेताहरू नैतिकवानै छैन, यिनीहरूको नैतिकता माथिकै प्रश्न चिन्ह हो यो। यदि उनीहरू नैतिकवान हुने हो भने सही रूपमा अगाडि, किनभने नेताले भ्रष्टाचार गर्नुहुन्छ होइन नि,
हुँदैन, भ्रष्टाचार रोक्नका लागि हो उनीहरू।
रोक्नको लागि पो नेता हो त। तर नेतै भ्रष्टाचार गरेर हिँड्ने त्यो त नैतिकवान भएन।
अनि आफ्नो मान्छेले भ्रष्टाचार गरेको छ भन्ने थाहा भयो भने बचाइहाल्ने, हत्तपत्त
आफ्नो मान्छेले भ्रष्टाचार गरेको छ भने तिनलाई फेरि चाहिँ बचाउन हिँड्ने, त्यो त होइन नि। उसको लागि त सबै जनता बराबर हुनु पर्यो नि त।
उसलाई बचाएको छ।
एउटा नेता चाहिँ भ्रष्टाचार गर्ने बित्तिकै जेलमा जाने, एउटा नेता चाहिँ भ्रष्टाचार गर्ने बित्तिकै छुट्ने, त यस किसिमको भावना त नेताहरूले त बोक्नु भएन। त्यसैले सबभन्दा ठुलो कुरो के हो भन्दा नेताहरू इमान्दार भइदिनु पर्यो, नेताहरू चाहिँ देशप्रति इमान्दार भइदिनु पर्यो, नेताहरू चाहिँ प्रजातन्त्रप्रति इमान्दार भइदिनु पर्यो, नेताहरू चाहिँ जनताका भावनाहरूको, नेताले चाहिँ जनताको भावनाको प्रतिनिधित्व गर्न सक्नु पर्यो, जनताको आवश्यकताहरूलाई पूर्ति गर्न सक्ने हुनु पर्यो।
जनताप्रति जसको प्रतिनिधित्व गरे
तर यी सबै त्यही त होइन, यो त एकैचोटि सबै कुरो त हुँदैन, तर बिस्तारै बिस्तारै गर्ने कुराहरू त थियो नि त।
सम्पूर्ण रूपमा नसकिएला, त्यो देखिनु पर्यो नि, त्यतातिर प्रयत्नशील छन् भन्ने हो। भनेको हिँडिरहेछन्, लागिरहेछन् भन्ने होस् न, होइन?
तर छैन,
जस्तो अभिभावकहरूले बच्चाहरूका सबै आवश्यकता पुरा गर्न त सक्दैन, तैपनि सक्दैन, तैपनि मेरो बा लागिरहेका छन् है, हामीलाई राम्रो ठाउँमा पढाउन नि खोजिरहेका छन्, राम्रो कुरो खुवाउन नि खोजिरहेका छन्, राम्रो लुगा किनिदिन नि खोजिरहेका छन्, त सकिरहेका छैनन्, गर्लान् भन्ने त्यो देखिनु पऱ्यो नि, होइन?
पूर्ति गर्न सक्दैन, तुरुन्त गर्न सक्दैन, तर बिस्तारै त गर्छ उसले। त्यो भावना त्यो जनताले महसुस गर्नु पर्यो। यहाँ त जनताले महसुसै गर्न पाएन, महसुस गर्नै सकेन र महसुस गराउने स्थितिमा नेताहरू पुग्नै सकेन। त्यो नै कमजोर, आफ्नो मात्रै चिन्ता हो, व्यक्तिगत एकदम।
आफ्नो मात्र चिन्ता भयो, व्यक्तिगत
जबसम्म नेता भनेपछि एउटा पार्टीको नेतृत्व लिएर आएको मान्छेहरू नेता भनेर आइसकेपछि आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र हिँड्न थाल्यो भने त्यो देश त बन्दै बन्दैन, न प्रजातन्त्र टिक्छ, न जनताले विश्वास गर्न सक्ने आधार बन्न सक्छ। त्यसैले नेता नै इमान्दार भइदिनु पर्यो। नेता इमान्दार छैन, यो देशको नेता इमान्दारै छैन।
अब भएनन् है।
भ्याकुम जुन छ, जुन खालीपन छ, जुन शून्यता छ, यो बीचबाट नयाँ सम्भावना पैदा हुने, नयाँ नेता जन्मिन सक्ने सम्भावना कति हुन्छ?
होइन, अब अहिलेको स्थिति हेर्नु, अब सबैले अब 84 84 84 हो, निश्चित रूपमा 84मा परिवर्तन चाहिँ हुन्छ।
आमा त्यो अवश्य आउनेछ भनेर भन्छ नि एउटा, होइन, रिमालजीको कविता जस्तो।
यो हिजोकै जस्तो चाहिँ अब यिनै नेताहरूले जित्न सक्ने स्थिति चाहिँ अब रहँदैन जस्तो लाग्छ मलाई। तर एउटै कुरो डर के छ, परीक्षणमा त गइसके, तर एउटा कुरो के डर छ भन्दा मैले अघि पनि भने सबै व्यक्तिहरू महत्त्वाकाङ्क्षी छन्।
परीक्षणमा गए होइन यिनीहरू। फेरि म आफू केन्द्रित छन्, व्यक्ति केन्द्रित।
फेरि महत्त्वाकाङ्क्षी त छन्, आफूमा के आफूमा छ। अब भोलि चुनावै जित्ने उद्देश्यले सबै स्वतन्त्र उठ्न थाल्छन्। यहाँ त स्वतन्त्र उठेपछि चुनाव जितिन्छ भन्ने एउटा लहर चल्छ। अब हेर्नुहोस् त्यो हुन्छ हुन्छ, हेर्नुहोस् यहाँ बदनाम भए।
नेताको कारणले दलहरू बदनाम भए, दलहरूको कारणले अब व्यवस्था बदनाम भयो।
अब अब भयो, अब भोलि स्वतन्त्र चाहिँ सबै व्यक्ति स्वतन्त्र उठ्यो भने भोलिको स्थिति के त भन्दाखेरि जित्ने आधार के त भन्दा जित्ने आधार चाहिँ फेरि पुरानो पार्टीले नै, किन सबै स्वतन्त्र उठिसकेपछि त भोट त डिभिजन हुन्छ, भाग लाग्छ,
ठिक, अब सम्भावना छ, अब सम्भावना छ भनौँ, हाम फाल्यो, सबैलाई सबैले दिन सक्ने अवस्था हुँदैन,
भाग लाग्छ। सबैलाई सबै चाहिँ किनभने सबैलाई व्यक्तिगत स्वार्थ छ फेरि, किनभने यो नेसनको लागि लड्या त होइन यहाँ, फेरि सबै नेसनको लागि लड्नेवाला त होइन नि यहाँ।
अब त्यही डिभिजन हुन्छ। होइन होइन होइन, ठ्याक्क मौका हेरेर बस्या हो, अहिले भएन भने पछि हुँदैन भन्ने छ।
मौका हुन्छ, भोलि के हुन्छ भने सबै अब भने अब अहिले भएन भने अब देखियो नि हिजोको इलेक्सनमा पनि हामीले देखिरहेको थियौँ नि, भने अब भोलि सबै त्यो हुँदाखेरि भोलि हुने के त भन्दाखेरि भोलि फेरि भोट पनि फेरि भोलि ब्याक लाग्छ, फेरि आउने के त भन्दा उयो काङ्ग्रेस र कम्युनिस्ट नै आउने, त्यो स्थितिको सिर्जना हुनसक्छ।
परिवर्तनतिर जान खोजेको भोट पनि भाग लाग्छ तल र त्यसपछि कङ्ग्रेस एमाले।
त्यसैले देश बनाउँछु भनेर आउने व्यक्तिहरूमा चाहिँ देशप्रतिकै इमान्दारिता त्यहाँनिर देखिनुपर्छ भन्ने मलाई लाग्छ। व्यक्तिगत स्वार्थ छोडेर यदि देशप्रतिको इमान्दारिता त्यहाँनिर देखाए भने अलिकति परिवर्तन हुनसक्छ कि। तर अब परिवर्तनको नाउँमा अब रविजीकै जस्तो गलत बाटो अप्नाएर हिँड्नु पनि भएन, रविजीले नै जस्तो दुईवटा पासपोर्ट बोकेर पनि हिँड्नु भएन, रविजीले जस्तो दुईवटा नागरिकता बोकेर पनि हिँड्नु भएन, किन यी सबै गैर कानुनी कामहरू थिए। नेता हुने व्यक्तिले यस्ता गैर कानुनी कामहरू गरेर नेता चाहिँ बन्न चाहिँ खोज्नु चाहिँ हुँदैन, त्यो चाहिँ गलत
फेरि धेरै नयाँ भन्दै गर्दाखेरि, टुङ्गाउँदै गर्दा म यो सोध्दैछु कि हो, शेख हसिनाले धेरै कुरा बिगारिनु होला, आफ्नो ठाउँमा छ, त देश बनाउने काम पनि गरेका थिइन् होइन, आर्थिक समुन्नतिको शिखरमा पुर्याएकी थिइन् बङ्गलादेशलाई।
गरे
अनि शेख हसिना लखेटिने त्यो अवस्था सृजना भयो।
जमात भयो
उनले 15 मिनट 45 मिनट मागेकी थिइन्, 45 मिनटसम्म पनि पाइनन् तयारी गर्नका निमित्त। त्यसपछि के अवस्था भयो त? त्यसपछिको बङ्गलादेश अहिलेसम्म सम्हालिएको छैन।
छ न
फेरि परिवर्तनको नाममा पनि गलत हातमा गयो भने त लिकमा फर्किन त निकै गाह्रो रहेछ नि त।
गाह्रो छ, त्यो पनि परिवार गाह्रो छ, गाह्रो छ। त एउटै कुरो म के भन्छु भन्दाखेरि
प्राय भन्छन् नि बङ्गलादेश बन्छ, बङ्गलादेश बन्छ, के हुँदो रहेछ त बङ्गलादेश बनेर?
व्यवस्था बन्दैन, गाह्रो छ। अब बङ्गलादेश त अब त्यो झन् त्यो मिलिट्री शासनको एउटा चाहिँ लत लागिसकेको देश हो क्या। एउटा मिलिट्री शासनको लत लागेको भनेको एकदम के डिक्टेटरको एउटा चाहिँ बानी परिसकेको देश हो।
बानी परेको पाकिस्तान, बङ्गलादेश यस्तै यस्तै
त्यसले गर्दाखेरि त्यस्तो देशहरू बन्नको निम्ति गाह्रो चाहिँ हुन्छ, गाह्रो हुन्छ।
भनेको उनलाई लखेट हो
गाह्रो बन्दै बन्दैन त म भन्दिनँ। जस्तो अब अहिले बर्मा देख्छौँ नि, बर्माको पनि झन्डै झन्डै त्यस्तै हो, त किसिमको स्थिति हुन्छ।
हो म्यानमार,
त्यसैले म एउटै कुरो म के भन्छु भन्दा व्यवस्था खराब हुँदैन। मानिसले व्यवस्थाका कुराहरू गर्छन्, व्यवस्था परिचालन गर्ने व्यक्ति चाहिँ गलत भयो भने
यो दुर्गति हुन्छ होइन।
यो दुर्गति हुनसक्छ।
पहिले हामी जुन भोग्दैछौँ,
त्यही त हामी भोगिरहेछौँ। त्यसैले व्यवस्था चाहिँ हिजो पञ्चायत पनि गलत होइन। आज आएर पञ्चायतको कुरो गर्नु पर्यो भने पञ्चायत थियो, तर पञ्चायत परिचालन गर्ने व्यक्तिहरू गलत भए।
ए पञ्चायत पनि ठिकै थियो नै, पञ्चायत यसकारण गलत भयो किनकि त्यसले लोकतन्त्रको घाँटी निमोठ्यो भन्ने छ नि त।
पञ्चायत त केही कुरा हुनसक्छ, सबै कुरो त हुँदैन। सबै कुरो एउटैमा लगेर चाहिँ त्यसको मूल्याङ्कन गर्न पनि हुँदैन।
विकास, समृद्धि, अवसरका कुरा पनि त हेर्नु पर्यो होइन।
विकास अरू कुराहरू पनि छन्। जस्तो हामी के हो, पञ्चायतका कुराहरू गर्दाखेरि चाहिँ हामीले बोल्ने अधिकार पाएनौँ भन्ने त त्यही नै हो, भएन भन्ने थियो।
अभिव्यक्ति स्वतन्त्रताकै कुरो हो मेन, प्रेस स्वतन्त्रता।
अरू अरू के थियो?
देशको विकास के भएको थियो, गरेको थियो कि थिएन
गरेको थियो। महेन्द्रको काललाई स्वर्णिम काल भनिन्छ,
गरे भनिन्छ भने त्यसैले व्यवस्था खराब हुँदैन, व्यवस्था परिचालन गर्ने व्यक्ति खराब भयो भने खराब हुन्छ। जस्तो गिरिजाबाबुकै शासनकालमा गिरिजाबाबु त चाहिँ परिचालन, उनले पनि त व्यवस्था त परिचालन गरे गरे नि त, नगरे त भन्न सकिँदैन, गरे।
स्पिडमा काम भयो नि त्यो अवधिमा त, चाहे बिपीको 18 महिना होस् चाहे
तर हामी किन चाहिँ बिपीले चाहिँ गलत गरे भनेर भनिरहेछौँ त, फेरि भनिरहेछौँ। त्यसैले म के भन्छ, परिचालन गर्ने व्यक्ति गिरिजाले त परिचालन गर्ने व्यवस्था परिचालन गर्ने व्यक्ति गलत भयो भने व्यवस्था पनि गलत हुन्छ।
गिरिजाले। मैले भनेको लखेटिन्छन् लखेटिन्छन् भन्ने जुन एउटा भाष्य छ, लखेट्दा पछि पनि लखेटेपछि पनि सम्हालिन गाह्रो हुँदो रहेछ।
लखेटेर पनि त त्यही त, त्यो मैले त त्यही हो।
त्यो त समाधान त्यति मात्रै पनि समाधान होइन रहेछ नि।
त्यहाँनिर के समस्या हुन्छ, त्यहाँनिर चाहिँ फेरि देशमाथि प्रश्न चिन्ह उठ्छ। जस्तो आज बङ्गलादेशमाथि प्रश्न चिन्ह छ, अनेकौँ क्वेसन्सहरू उठेको छ नि त बङ्गलादेशको बारेमा, चलाइरहेछ भनिरहेछ, उसले चलाइरहेछ, उसले चलाइरहेछ।
भारतले चलाइरहेछ कि अमेरिकाले चलाइरहेछ होइन, कसले चलाउँछ?
त यो किसिमको स्थितिको सिर्जना हुनसक्छ भोलि चाहिँ। यो सानो हाम्रो जस्तो सानो देशमा भोलि यस किसिमको स्थितिको सिर्जना भयो भने के हुनसक्छ?
बालेनको विषयमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
म त्यति साह्रो छुइनँ
भनेको यो किसिमका शक्तिहरू मिलेर पार्टी खोल्यो भने के हुनसक्छ 84मा?
नै होइन। पार्टी खोलेर राम्रो किसिमले अगाडि बढ्यो भने त त्यसमा मैले विवाद गर्नुपर्ने कुरो केही पनि छैन।
विवादको कुरो भएन, सम्भावना कति देख्नु भएको छ भन्ने कुरा हो क्या।
होइन, सम्भावना अब खै अब पहिला त मलाई पनि अब लाग्थ्यो, अब अहिले यसो हेर्छु, अब ऊमाथि पनि प्रश्न चिन्ह उठाइरहेछन् मान्छेले, धेरै धेरैले उठाइरहेको देख्छु।
यद्यपि तपाईँले विभाजित भयो भने मत विभाजित हुन्छ भन्नुभयो,
तर अब गर्ने कुराहरू अब नगरेको पनि छैन, गरिरहेछ। काठमाडौँलाई बनाउने कुराहरू गरिरहेछ, गर्न उसलाई त्यत्रो बाधा पार्दा पार्दै पनि उसले धेरै कामहरू गरि नै रहेछ, न त्यसलाई नगरेको चाहिँ भनेर भन्न सक्दैन हो। भोलि यस्ता किसिमका चाहिँ सबै पक्षहरू चाहिँ भोलि मिलेर होइन देशै निर्माण गर्नुपर्छ भन्ने किसिमबाट एकजुट भएर, अहिलेको जस्तो विभाजित भएर होइन, सबै स्वतन्त्र उठेर चाहिँ आफ्नो आफ्नो चाहिँ दुनो सोझाएर चाहिँ त होइन, व्यवस्थित रूपबाट अगाडि एकरूपताका साथ अगाडि बढ्यो भने चाहिँ परिवर्तनको सम्भावना चाहिँ त्यतिखेर हुनसक्छ।
दुनो सोझ्याएर हुँदैन, सबै एक ठाउँमा आउनु पर्यो।
किन भन्दा परिवर्तनको आशा धेरैले यिनीहरूमाथि नगरेका होइनन्, गरेका छन्। भोलि बालेन बालेन भनेकै छन्, अब हर्क हर्क भनेकै छन्, रवि रवि भनेकै छन्।
हर्क भनेकै छन् होइन, भनेकै छन्।
तर यो सबै परिवर्तन गर्ने भन्ने पक्ष चाहिँ एकरूप भएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ परिवर्तनको सम्भावना चाहिँ त्यहाँ देखा पर्न सक्छ। होइन,
यति धेरै ठुलो झट्का लाग्दा पनि पुराना दलहरू चाहिँ, पुराना नेताहरू चाहिँ नचेतेको जस्तो देखिन्छ नि होइन।
देखिन्छ एकदम नै।
तपाईँलाई कस्तो लाग्छ यो चेतेनन् नि यिनीहरू, घाँटी घाँटीसम्म पानी आइपुग्दा पनि?
म एकदमै चेतेको भए त यो किसिम हुँदै हुँदै आइसक्यो, देखिसक्यो। ए बाबा, मैले अघि पनि भने कि देश बनाउँछु भन्ने मान्छेले यो अपराधी मेरो मान्छे भनेर भन्दैन,
अपराधी त अपराधी हुन्छ, न मेरो न तेरो।
अपराधी हो नि। जस्तो आज हामी चाहिँ रविकै कुरो गर्दाखेरि पनि अपराध गरेको कुरोलाई त हामीले अस्वीकार त गरेका छैनौँ।
त्यो अदालतले भन्ला अन्तिममा
रवि राम्रै मान्छे हो हामीले भनेकै छौँ,
अपराधी हो होइन, अदालतले अन्तिम फैसलाले भन्ला।
गर्छ नि, तर होइन एक किसिम एउटा अदालतले पो उसलाई चाहिँ अपराधी मान्यो, अर्को अपराध सबै अदालतले अपराधी नै मान्यो भने के गर्ने
अहिले परीक्षणमा त हुनुहुन्छ उहाँ, हो अन्तिममा फैसला आउँदै गर्दा, अहिले त आदेशको तहमा भयो।
छ नि त, होइन? त्यही त, यी सबै कुराहरू गर्दाखेरि चाहिँ त्यसैले सही रूपबाट चाहिँ अगाडि बढ्नुपर्छ। सही रूपबाट अगाडि बढेन भने चाहिँ सम्भव हुँदैन। देशमा राजनैतिक दलहरूको लागि यो मेरो मान्छे यो अर्काको मान्छे भन्ने हुँदैन। प्रजातन्त्रमा सबै जनतालाई एक रूपबाट नै व्यवहार गर्न सक्नुपर्छ, तब मात्रै इमान्दारिता देखिन्छ। तर त्यो इमान्दारिता नेताहरूमा देखिँदैन।
धन्यवाद यो महत्त्वपूर्ण समय यो संवादका लागि।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।